दर्शक महानुभाव नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देशभरका मुख्य मुख्य समाचारहरूका साथमा उपस्थित भइसकेका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो भिडियो हेरिसकेपछि दर्शकवृन्द के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य पनि कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको भविष्यमाथि प्रश्न उठ्ने गरी राजनीतिक घटनाक्रम विकास हुन थालेको छ। ओलीले हालै सम्पन्न केन्द्रीय कमिटी बैठकमा संविधान संशोधन 2087 सालमा हुने मात्रै हुने बताएपछि 7 बुँदे सहमति गरेर सत्ता सहयात्रा सुरु गरेको काङ्ग्रेस नराम्रोसँग झस्किएको छ। 7 बुँदे सहमतिको दोस्रो बुँदा ओलीले पार्टी बैठक मार्फत अस्वीकार गरेपछि काङ्ग्रेस नेताहरू गठबन्धनको औचित्य सकिएको निष्कर्षमा पुगेका छन्। शुक्रबारसम्म काङ्ग्रेसका आधा दर्जन नेताहरूले प्रधानमन्त्रीको भनाई 7 बुँदे सहमति विपरीत आपत्तिजनक रहेको सार्वजनिक रूपमै व्यक्त गरिरहेका छन्। महामन्त्री विश्वप्रकाश शर्मा, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, नेता अर्जुन नरसिंह केसी, भीमराज आङदेम्बे, मिनेन्द्र रिजाल सहितका नेताहरू प्रधानमन्त्रीको भनाइले सत्ता सहकार्यमा प्रश्न उठेको बताएका छन्। केसीले प्रष्ट भाषामा बिहिबार 7 बुँदे सहमति र सरकारको औचित्य सकिएको दावी गरेका छन्। उनले जे विषयमा जनता सामु प्रतिबद्धता जनाइएको छ त्यो पूरा गर्न लाग्नुपर्छ, जथाभावी बोलेर हुँदैन, 7 बुँदेमा जे छ लागू गर्नुपर्छ भन्दै यस्तो बताएका छन्। काङ्ग्रेसको चाहना विपरीत प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा बीआरआई फ्रेमवर्कमा हस्ताक्षर समेत गरेका थिए। उक्त प्रकरणमा परराष्ट्र मन्त्री आरजू राणाले अपमानित महसुस गरेर काङ्ग्रेस निकट स्रोत अपमानित समेत महसुस गरेको काङ्ग्रेस निकट स्रोत बताउँछ। सरकारको विषयलाई लिएर काङ्ग्रेसभित्र देखिने गरी असन्तुष्टि बढिरहेका बेला विपक्षी दलहरू पनि सक्रिय भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देखिने गरी भेटघाट बढेको छ। बिहिबार सिंहदरबारमा भेटेका दाहाल नेपालले शुक्रबार पनि त्यसैलाई निरन्तरता दिइरहेका छन्। माओवादी संसदीय दलको कार्यालयमा भएको भेटमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन समेत मिसिएका थिए। तीन नेताको भेटपछि दाहालले अब ओली नेतृत्वको सरकार चल्दै नचल्ने समेत घोषणा गरेका छन्। उनले भने, यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, यो सरकार चल्दैन। त्यस्तै अध्यक्ष नेपालले ओलीको अभिव्यक्ति 2087 सालमा चुनाव नै नगराई सत्तामा बस्ने नियतका साथ आएको आरोप समेत लगाएका थिए। लिङ्गदेनले नेताहरूलाई पृथ्वी जयन्तीका अवसरमा पार्टीले आयोजना गरेको कार्यक्रममा सहभागिताका लागि निम्तो दिन भेटेको जानकारी दिँदै समसामयिक विषयमा पनि कुरा भएको स्वीकार गरेका थिए। म निम्ता दिन आएको थिएँ, भेट भएपछि समसामयिक विषयमा पनि कुराकानी भयो। देखिने गरी मात्रै नभई ओली सरकारको विकल्प खोज्न सभापति देउवा र अध्यक्ष नेपालबीच पनि गोप्य भेटवार्ता बाक्लिएको छ। स्रोतका अनुसार उनीहरूबीच केही दिन यता पटक पटक भेट भए पनि ठोस निष्कर्षमा पुगेका छैनन्। रासपा सभापति रवि लामिछाने बिहिबार धरौटीमा रिहा भएसँगै सरकार विरोधी मोर्चा थप बलियो भएको छ। अर्कोतर्फ आन्तरिक रूपमा ओली थप आलोचित बन्न पुगेका छन्। भीम रावल सहितको तीन नेतामा गरिएको कारबाही पार्टी र सरकारको नेतृत्वप्रति एमालेमा तीव्र असन्तुष्टि समेत देखिएको छ। मंगलबार सकिएको केन्द्रीय समितिको बैठकमा ओलीलाई निकट मानिने नेताहरूले नै उनको कार्यशैलीको खुब खुलेर विरोध समेत गरेका छन्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहाको आदेश दिने कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राई विरुद्ध उजुरी परेको छ। सिन्धुलीका युवराज सफलले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा रासपाका सभापति रवि लामिछानेलाई धरौटीमा छाडेको भन्दै न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी दिएका हुन्। न्यायाधीश राई विरुद्ध सफलको शुक्रबार न्याय परिषदमा उजुरी दिएका हुन्। रविलाई थुनामा पठाउने प्रशस्त सबुत र प्रमाण तथा तथ्य हुँदाहुँदै जिल्ला अदालतका कास्कीका न्यायाधीश नीतिश राईले 65 लाख धरौटी लिएर तारेखमा रिहा गरेको भन्दै आदेश विरुद्ध उजुरी दिएका हुन्। पूर्वपक्षका लागि थुनामा पठाई मुद्दा अगाडि बढाउनु पर्नेमा सो नगरी न्यायाधीशले दावी गरिएको बिगो रकमभन्दा थोरै धरौटी तोकी छोड्ने निर्णय गरेको हुँदा यो आदेश कानुनी, न्यायिक र व्यावहारिक कुनै कोणबाट पनि न्यायसङ्गत नभएको उजुरीमा उल्लेख रहेको छ। यसैबीच यता भने धरानका मेयर हर्क सम्पाङले श्रमदानबाट काम गर्दा पनि अख्तियारले मुद्दा लगाएकोमा आफू छक्क परेको बताएका छन्। उनी विरुद्ध श्रम सांस्कृतिक पार्क निर्माण, खानेपानी आयोजनाहरू निर्माण र सुम्निना पाहु पारुहाङको मूर्ति निर्माणमा अख्तियारको दुरुपयोग गरेको र अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेको छ। उजुरी परेपछि अख्तियारले पठाएको पत्रको जवाफ लेख्दै अख्तियारले आफूलाई मुद्दा लगाएको छक्क परेको बताएका छन्। उनले अख्तियारलाई लेखेको जवाफमा भनेका छन्, विदेशीले हाम्रो हुन् र चिन्यो, तर नेपाल सरकार र यसका अङ्ग अख्तियारले मलाई मुद्दा लाको लाई लाको लाई लाको लाई लाको लाई गर्छ, छक्क पर्छु भन्दै उनले यस्तो बताएका छन्। साम्पाङ विरुद्ध अख्तियारमा पुस 21 गते श्रम सांस्कृतिक पार्क निर्माण, खानेपानीको योजना निर्माण र सम्झना पारुहाङको मूर्ति निर्माणका क्रममा अनियमितता भएको गरेको भन्दै उजुरी परेको छ। अख्तियारमा उजुरी परेको छ। उनी विरुद्ध अख्तियारमा उजुरी परेपछि अख्तियारले उनलाई पत्र पठाएको थियो। अख्तियारले पठाएको पत्र प्राप्त भएको भन्दै मेयर साम्पाङले अख्तियारलाई फेरि हिजो जवाफ पठाएका हुन्। साथै अख्तियारलाई पठाएको पत्रमा उनले लेखेका छन्, यो देशमा राम्रो काम गर्नेलाई किन खेदो खनेको, विकास गर्नु अपराध हो त? उनी मेयर भएपछि श्रम दानका नाममा ठेक्का प्रक्रियामा नगई काम गरेको र यसबाट विद्यमान ऐन कानुनको उल्लङ्घन भएको भन्दै अख्तियारमा उजुरी परेको छ। अख्तियार स्रोतका अनुसार मेयर साम्पाङले ठेक्का प्रक्रियामा नगई करोडौं रुपियाँ खर्च गरेको र हिसाब किताब समेत सार्वजनिक नगरेकाले अख्तियारको दुरुपयोग गरेको उजुरी परेको हो। र दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने आइतबार बिहान 8:30 बजे जिल्ला अदालत काठमाडौँमा हाजिर हुने भएका छन्। रासोपा नेता दीपक बोहराका अनुसार लामिछाने आइतबार बिहान जिल्ला अदालत काठमाडौँमा हाजिर हुनेछन्। उहाँ सम्बन्धित निकायहरूसँगको सम्पर्क र समन्वयमा आइतबार बिहानै 8:30 नै काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुहुनेछ, उनले यस्तो बताएका हुन्। उनका अनुसार लामिछाने कास्कीको आवश्यक कानुनी कार्य सकेर काठमाडौँका लागि हिँडेका हुन्। लामिछानेलाई जिल्ला अदालत कास्कीले बिहिबार 65 लाख धरोटीमा रिहा गरेसँगै उनले तोकेको धरोटी पनि हिजै अस्ति नै तिरिसकेका छन्। उनी यो सँगै पुनः स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन सम्बन्धीको प्रक्रियाका लागि जिल्ला अदालत काठमाडौँमा हाजिर हुन लागेका हुन्। र दर्शकवृन्द, यसैबीच उता पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल सडक खण्डमा पर्ने विनय खोलाको पुल भाँसिँदा अवरुद्ध राजमार्ग डाइभर्सनपछि सञ्चालनमा आएको छ। विनय त्रिवेणी गाउँपालिका 1मा पर्ने खोलामा पुल भाँसिएर अवरुद्ध सडक विनय त्रिवेणी 2को ज्यामिरेबाट डाइभर्सन गरी सञ्चालनमा ल्याइएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक जेसी शाहका अनुसार ज्यामिरे चोकबाट त्रिवेणी क्रस हुँदै सिजी चोक डाडाचोर होङ्सी गेट निस्किने गरी वैकल्पिक बाटो सञ्चालनमा ल्याइएको हो। हिजो अपराह्न विनय पुलमा रहेको पूर्वपट्टिको फलामको भाग भाँसिँदा राजमार्ग अवरोध भएको थियो। उक्त पुल भाँसिँदा बुटवलबाट चितवनतर्फ जाँदै गरेको भारतीय नम्बर प्लेट NL 01 HH नम्बरको 74 चक्के टेलर पुलको बीचमा फसेको छ भने उक्त घटनामा कुनै मानवीय क्षति नभएको प्रहरीको भनाइरहेको छ। यसैबीच दर्शकवृन्द, नेपाली IT कम्पनीले अब विदेशमा लगानी गर्न पाउने भएका छन्। शुक्रबार राति बसेको मन्त्रिपरिषद बैठकले नेपाली IT कम्पनीले विदेशमा लगानी गर्न पाउने कानुनी प्रावधानका लागि आदेश मार्फत कानुन संशोधन गर्ने निर्णय गरेको छ। सरकारले नेपाली IT कम्पनीले विदेशी बजारसँग प्रतिस्पर्धा गरी नेपालमा आम्दानी भित्र्याउन पाउने कानुनी व्यवस्था आदेश मार्फत गर्दैछ। आदेशमा नेपाली IT कम्पनीले विदेशमा शाखा कार्यालय खोल्न पाउने व्यवस्था पनि गरिएको छ। सार्वजनिक सेवा सहजीकरण गर्नका लागि केही कानुनहरू संशोधन गर्ने उद्देश्यले मन्त्रिपरिषदले आदेश ल्याएको हो। राष्ट्रपतिबाट सो आदेश प्रमाणीकरण भएपछि नेपाली IT कम्पनीले विदेशमा लगानी गर्ने बाटो खुल्ने भएको छ।